सुनबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाउ गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नाग नगिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उँभौली पर्व लाग्यो, सबै हामीले अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको खडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको खडानी गरिसकिसकेपछि खोरियामा खडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। प्रकृतिको पनि आफ्नै नियम हुन्छ, आफ्नो समय आफै परिवर्तन हुन्छ। जब घामको किरण तातिएको महसुस हुन्छ, रुखहरूको पाउला आउँछ, खेतबारी हरियो र रसिलो हुँदै जान्छ, दिन दिनै निकै लामो दिनहरू बढ्दै जान्छ, चराचुरुङ्गीहरूको भाका पनि फेरिन्छ। यस्तै बेलामा किराँत राईहरू खोरिया फाँड्ने, खोरिया फाँडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ। जब यसरी डढेलो लगाएर त्यसलाई खन्नको लागि, बाली लगाउनको लागि उपयुक्त बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर डढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा खरानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनुपर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनभने कराङ कुरुङ पनि उँभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो गुणहरू बनाउन थाले, हुन्छ।